अतिरुद्री सहस्रचण्डी पुराण वाचन तथा चार वेद पाठ पारायण, धार्मिक आध्यात्मिक कथा प्रवचन आदि अनुष्ठानका साथ 2083 साल वैशाख 17 गतेदेखि असार 14 गतेसम्म श्री शिवगोरक्षनाथ बीज मन्त्रद्वारा कोटिहोम महायज्ञ सञ्चालन भई सम्पन्न भएको हामी सबैलाई सर्वविदितै छ। यस यज्ञमा आयोजक संस्थाहरू, सहआयोजक संस्थाहरू तथा विभिन्न आमा समूह, सत्सङ्ग समितिहरू, मठ मन्दिर, अन्य सङ्घ संस्थाहरू साथै नेपालमा रहेका लाखौँ सनातन संस्कृति परम्पराका उपासकहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोग एवं संलग्नतासहित भव्य तथा सभ्य तरिकाले यज्ञको पूर्णाहुति सम्पन्न गर्न सफल भएका छौँ। यस यज्ञलाई सफलतापूर्वक पूर्ण गर्न यहाँहरूको तर्फबाट गर्नुभएको सहयोग तथा सहभागिताका लागि आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यज्ञ पुरुष भगवानले यहाँहरूको कामनाहरू पूर्ण गरिदिउन् भन्ने कामना गर्दछौँ। यज्ञलाई मर्यादित र विधिसङ्गत परिपूर्ण गर्नको लागि हामीबाट सात्विक यज्ञ बनाउने हर सम्भव प्रयास गरिएको थियो। जसअनुसार यस सनातन समाजमा यज्ञ र दानको महत्त्व कायम गर्नको लागि कसैसँग पनि दान तथा सहयोगको लागि अनुरोध नगरी सहभागिताका लागि मात्र अनुरोध गरेका थियौँ। यस महायज्ञमा भएको नगद आम्दानी तथा खर्चको विवरण तपसिल रहेको म जानकारी गराउन चाहन्छु। हाम्रो 60 दिनसम्म हामीले चाहिँ लामो यज्ञ गऱ्यौँ, कोटिहोम सम्पन्न गऱ्यौँ, त्यसमा आम्दानीतर्फ हाम्रो नगद 1 करोड 30 लाख 2 हजार 366 रुपियाँ भएको जानकारी गराउन चाहन्छु। र जिन्सी सामग्रीहरू त चामल, पिठो, नुन, तेल, घिउ, चिनी लगायतका सम्पूर्ण सामानहरू हाम्रो जे जति कोटिहोममा खर्च भयो र बाँकी रहेको सामानहरू अहिले पनि हामीसँग स्टोर गरेर राखेका छौँ। अब हाम्रो आज यज्ञका संयोजक प्रेमनिधि भारद्वाजज्यूले यस वागीश्वरी आध्यात्मिक योगीनाथ आश्रमका प्रधान संरक्षक हामी सबैका आदरणीय गुरु श्रीनाथ गुरुज्यूलाई उहाँले आज त्यसको अब व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने कुराको बारेमा उहाँले आज यो त्यसको स्टोरको चाबी उहाँले आज हस्तान्तरण गर्दै हुनुहुन्छ। र हामीले खर्चतर्फ विभिन्न 33वटा शीर्षकहरूमा 1 करोड 39 लाख 39 हजार 626 रुपियाँ खर्च रहेको छ, जसमध्ये सबैभन्दा धेरै रकम दक्षिणामा 54,84,510 रुपैयाँ रहेको छ र लेखा परीक्षण शुल्कतर्फ हाम्रो 30,000 रुपैयाँ रहेको छ। यसमा हाम्रो लेखा परीक्षण सबै सम्पन्न भइसकेको छ, अडिट हिसाब सबै आइसकेको छ। अब यसमा विस्तृत रूपमा हेर्न चाहेको खण्डमा पनि त्यो हामीले हेर्न सक्छौँ र तपाईँहरूको हातमा पनि यो प्रेस विज्ञप्ति हामीले हात हातमा दिइसकेका छौँ। मैले यो खर्च र आम्दानीको तर्फ मैले यहाँहरूलाई यो हिसाब किताब आज सार्वजनिक रूपमा मैले अध्यक्षज्यूको हाम्रो कोटिहोमका संयोजक प्रेमनिधि भारद्वाजज्यूले तयार गर्नुभएको यो प्रेस विज्ञप्तिलाई यहाँहरूको सामान्य सुनाएँ। म सबैलाई, पत्रकारज्यूहरू सबैलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यस कार्यमा हामीले सबैबाट, गाउँ गाउँबाट, टोल टोलबाट सबै आमा दिदीबहिनीहरू, दाजुभाइहरू सबैजनाको सहभागिता रहेको थियो। हामीलाई केही दिन मात्रै अलिकति अप्ठ्यारो स्थिति भयो, नत्र भने अरू दिनमा हामीलाई कहिले पनि अप्ठ्यारो स्थिति भएन। र यहाँहरूले दिनुभएको जुन सात्विक दान छ, यो हामी सबैले गरेको सहयोग हो। यो आयोजकदेखि लिएर सहआयोजक सम्पूर्ण साथीहरूले यसमा चाहिँ जुन तन मन धेरैजसो अझै यहाँ भन्ने हो भने आमा दिदीबहिनीहरूको संलग्नता अत्यन्तै ठुलो सङ्ख्यामा रहेको थियो र विभिन्न उपसमितिमा पनि रहेर साथीहरूले चाहिँ यसमा रहेर चाहिँ सबैले चाहिँ आफ्नो काम गरिदिनु भयो, आफ्नो चाहिँ सेवाहरूलाई चाहिँ पूर्ण रूपमा निभाइदिनु भएको छ। यहाँ वागीश्वरी आध्यात्मिक परिषदले पनि आफूले सक्दो सहयोग यसमा ठाउँहरू सुत्ने ठाउँदेखि लिएर गएर अब यसलाई चाहिँ हामीले बिहानदेखि बेलुकासम्म खट्ने कार्यहरूमा हाम्रा यहाँ पदाधिकारीज्यूहरू, वरिष्ठ पदमा रहेका अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायतका विभिन्न साथीहरूले यसमा सक्दो रूपमा चाहिँ यहाँ सहयोग पुर्याउनु भएको कुरा पनि म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। त्यसै कारणले हामीले सबैले चाहिँ यदि यसलाई चाहिँ एउटा सकारात्मक ढङ्गबाट लिइदियौँ भने हामी कुनै पनि यज्ञहरूलाई सफल गर्न सकिन्छ भन्ने कुरामा यसमा दुई मत छैन। र यसरी नै अब हामीले अब केही वर्ष पछाडि अब अहिले त यसै भन्न सकिँदैन, त यो हामीले 130औँ कोटिहोम यसलाई सम्पन्न गरेका छौँ। अब यो कोटिहोम फेरि अर्को ठाउँमा पनि यसरी नै चाहिँ यो योगी नरेन्द्रनाथको चाहिँ सदिच्छा अनुसार त्यो अर्को ठाउँमा पनि फेरि पनि आगामी वर्षहरूमा पक्कै पनि हुने नै छ। यो कुरा यहाँहरूलाई म चाहिँ निवेदन गर्दै मैले अब केही कुराहरू अब अगाडि अब मैले हामीले यो कार्यक्रमलाई धेरै लामो नबनाउने संयोजकज्यूको निर्देशन पनि भएको हुनाले अब यहाँहरू पत्रकारज्यूहरूले त आफूलाई मनमा लागेका कुराहरू यहाँहरूले पक्कै पनि सोध्न सक्नुहुन्छ। त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ। मैले आफ्ना केही कुराहरू राखिदिनुको लागि मैले यस कोटिहोमका वागीश्वरी आध्यात्मिक परिषदको तर्फबाट हाम्रा संरक्षक दाजु शैलेन्द्र पियाजी हुनुहुन्थ्यो, उहाँलाई पनि म आफ्ना केही आफ्ना शुभ वचनहरू राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
पत्रकार भाइ बहिनीहरू सबैलाई म वागीश्वरी आध्यात्मिक परिषद यो कोटी होमको तर्फबाट धेरै धेरै स्वागत अभिवादन गर्न चाहन्छु। र हामीले कोटी होमलाई एउटा सम्पन्न गरेका छौँ र सँगसँगै त्यसको हिसाब किताब पनि दाताहरूको कानमा पुगोस् भन्ने चाहनाको आधारमा नै हामीले यो पत्रकार सम्मेलन गरेका छौँ र यो सन्देश चाहिँ पुर्याइदिनु होला भन्ने मलाई विश्वास लागेको छ। र तपाईँहरूले बेला बेलामा आएर जुन किसिमको यो कार्यक्रमलाई सफलता बनाउनको निम्ति सहयोग पुर्याउनु भयो, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम खास गरेर सुरुदेखि नै अन्त्यसम्म के के भयो भनेर जानकारी गराउनु पर्ने रहेको हुनाले अब हाम्रा संयोजक ज्यूले यी अडिटका हिसाबहरू साथ आइपुग्नुहुनेछ। त्यसो भएको भन्नाले म यिनै कुरा राखेर तपाईँहरूलाई धन्यवादका साथ बिदा हुन्छु। हस्त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा यस संस्थाका संरक्षक शैलेन्द्र पियाज्यूलाई। अब हामी आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि र यो अत्यन्तै लामो समयको लगभग 60 दिनको यो कोटिहोम जुन हामीले सम्पन्न गऱ्यौँ, गुरु यस संस्थाका प्रमुख संरक्षक, प्रधान संरक्षक योगी हाम्रा श्रीनाथ गुरुज्यूको सङ्कल्पबाट नै हामीले उहाँको आदेशअनुसार नै हामीले यसलाई चाहिँ फलोअप गरेर हामीले चाहिँ यो कोटिहोम हामीले सम्पन्न गरेका छौँ। गुरुको आदेशअनुसार नै हामीले पुरुषोत्तम महिना भए तापनि हामीले त्यसलाई चाहिँ नि हामीले वैशाख 17 गते सुरु गरेपछि, 18 गते सुरु गरेपछि पुरुषोत्तम महिनामा पनि यसमा रोकिँदैन भन्ने सबैजनाको भावना आइसकेपछि हामीले त्यसलाई चाहिँ त्यसमा दान दातव्यहरूको पनि कहिले पनि त्यहाँ कमी पनि भएन। सबैजनाको एउटा उत्कृष्ट रूपमा चाहिँ कार्यक्रम सम्पन्न पनि भयो। र मैले आफ्ना भनाइहरू राखिदिनु हुनको लागि मैले यस वागीश्वरी आध्यात्मिक योगीन्द्रनाथ आश्रमका प्रधान संरक्षक आदरणीय गुरु श्रीनाथ गुरुदेवलाई म नम्र निवेदन गर्दछु।
संवर्ताग्नि तदित कनक प्रस्पदि तेजोरुणं गम्भीर ध्वनि सामवेद जनकं ताम्राधरं सुन्दरं अर्धेन्दु द्युति लोल पिङ्गल जटाभार पर्वतदुर्गं वन्दे सिद्ध सुरासुरेन्द्र नमितं पूर्वं मुखं शूलिनः। ओम नमो गुरुभ्यो गुरुपादुकाभ्य न शिवेभ्य शिवपादुकाभ्य गोरक्ष मत्स्येन्द्र जलन्देभ्यो नमो नमः गुरुपादुकाभ्य। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कूटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्रध्वजा भोटमा हल्ली हल्ली बतासले विजयका बाजा सितै तालमा लम्क्यो लम्किरहोस् सदा अटल रहोस् शार्दूलका चालमा। यो शिव गोरक्ष योगी नरहरिनाथ साङ्ग कोटिहोम को पत्रकार सम्मेलनका सभा अध्यक्षज्यू श्री प्रेमनिधि भारद्वाजज्यू र वागीश्वरी आध्यात्मिक परिषदका संरक्षक शैलेन्द्र पियाज्यू र वागीश्वरी आश्रमका संरक्षक श्री निरञ्जन नाथज्यू र वागीश्वरी आध्यात्मिक परिषदका वरिष्ठ उपाध्यक्ष यस कोटिहोमका आर्थिक संयोजक श्री रामप्रसाद होस्तीज्यू र हाम्रा यहाँ यस परिषदका सदस्यज्यूहरू खडानन्दज्यू अनि हाम्रा सिर्जनाज्यूहरू र यस कार्यक्रममा उपस्थित पत्रकार बन्धुहरू र अरू साथीभाइ दिदीबहिनीहरू, खास गरेर योगीज्यूले यहाँ 2049 साल चैत्र रामनवमीदेखि पहिलो कोटिहोम, पहिलो भनेको 54वां कोटिहोम यस स्थलमा गर्नुभएको थियो। त्यस्तै कर्म अनुसार 53 साल, 54 साल र 2057 सालमा गरेर चारवटा कोटिहोम पहिल्यै यहाँ सम्पन्न भइसकेको कुरा छ यस ठाउँको लागि। र योगीज्यूले 129वटा कोटिहोम यो राष्ट्रमा र अन्तर्राष्ट्रमा गरेर 129वटा कोटिहोम गरिसक्नु भएको छ। र योगीज्यूद्वारा सम्पन्न कोटिहोम गायत्री मन्त्रद्वारा सम्पन्न गर्नुभएको र अहिले हाम्रो देशको परिस्थिति अनुसार हामीले विश्व शासन व्यवस्थाका देवता गोरखनाथका बीज मन्त्रबाट गरिने यो पहिलो कोटिहोम र योगीज्यूको साथमा जोड्दै गर्दा 130औँ कोटिहोम यहाँ सम्पन्न भएको छ। र यो सम्पन्नताको लागि यहाँहरू सबै सैनिक, प्रहरी, पत्रकार बन्धुहरू र यो राष्ट्रमा रहने दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू, विश्व मानव परिवारहरूद्वारा जे जति जसरी सहयोग गर्नुभयो तन मन धनले, त्यो सहयोगका कारणले एकदम असाध्यै निष्ठापूर्वक यो कोटिहोम सम्पन्न भएको छ। जुन नैष्ठिक कोटिहोम हामीले चाहेका थियौँ त्यसै प्रकारको नैष्ठिक कोटिहोम सम्पन्न भएको छ। हाम्रा संयोजक भारद्वाजज्यूले कोटिहोमको सङ्कल्प लिनुभन्दा पहिले हामीले कसैसँग पनि एक कौडी पैसा नलिने भन्ने उहाँको सङ्कल्प थियो। त्यही सङ्कल्प अनुसार कोटिहोम सुरु भएपछि मात्रै दान लिने जुन सङ्कल्प थियो त्यो अनुसार नै हामीले यहाँ त्यो सङ्कल्प कोटिहोम सुरु भएको प्रारम्भ भएको अवस्थादेखि हामीले त्यसरी यो कोटिहोम प्रारम्भ गरेको र यो तन्दलापुर जेठ आषाढको घाममा पनि ब्राह्मण देवताहरूले जो कठिन तपस्या गरेर परिश्रम गरेर अग्निमा त्यो मन्त्र जपसहित 1 करोड 35 लाख भन्दा बढी गोरक्ष बीज मन्त्रको मन्त्र जप र त्यति नै 1 करोड 35 लाख स्वाहा गरेर यो कोटिहोम सम्पन्न भएको छ। त्यसको साथैमा सहस्रचण्डी, अतिरुद्री र गायत्री लक्ष्य होम र विभिन्न वेदका सबै पाँचै वेदहरूको पाठ पारायण अनि अरू ग्रन्थहरू हिमवत खण्ड आदि, शिखरिणी यात्रा र भागवत, देवी भागवत आदिकाहरू पनि पाठ पारायण सम्पन्न भएको छ। असाध्यै खुसी लाग्ने कुरा हामीलाई यो राष्ट्रको कल्याणको लागि, यो राष्ट्रको शान्तिको लागि गरिएको यो कोटिहोम अत्यन्तै भव्यतापूर्वक, निर्विघ्नतापूर्वक सम्पन्न गर्नेमा यहाँहरूले सहयोग गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। विश्वभरि यो सञ्चार माध्यमले विश्वभरि यसको सञ्चार समाचार पुर्याउन सक्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्तै कार्यक्रमहरू भविष्यमा पनि भइरहोस्, गरिरहोस् र हाम्रो धर्म, संस्कृति, सभ्यताका असली कुरा, विज्ञानसम्मत कुरा हामी सबैले जान्नुपर्छ भनेर यो कोटिहोम भएको हो र हामीहरूको सबैको कल्याणको होस्, यही शुभकामना सहित मेरो यो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छौँ गुरुदेवलाई। मैले थोरै वागीश्वरी आध्यात्मिक परिषदको एउटा कार्यवाहक अध्यक्षको हैसियतले पनि मैले यहाँहरूलाई जुन हामीले कार्यक्रमको जुन हाम्रो अन्तिम दिनमा हामीलाई ध्रुव मिश्रजीले वागीश्वरी आध्यात्मिक परिषदले कुनै पनि केही पनि सहयोग गरेन भन्ने कुराहरूको मिडिया मार्फत जुन बोल्नु भएको थियो त्यो कुरालाई म खण्डन गर्न चाहन्छु। त्यो कहिल्यै पनि हामी वागीश्वरी आध्यात्मिक परिषदमा रहेका मेरो एउटा कार्यवाहक अध्यक्षको रूपमा अहिले अध्यक्षज्यूको परिवार बिरामी भएको कारणले गर्दाखेरिमा उहाँले समय दिन सक्नु भएन, त्यो जिम्मेवारी मलाई दिनुभएको थियो र मैले सबै साथीहरूलाई लिएर उहाँहरूलाई चाहिँ नि सबै व्यक्तित्वहरूलाई चाहिँ नि मैले यहाँ उपस्थित मैले गर्नको लागि मैले अनुरोध पनि गरेको थिएँ र आफ्नो ठाउँमा बसेर आफ्नो समय निकालेर उहाँहरूले बिहानदेखि नै बेलुकासम्म उहाँहरूले चाहिँ नि सेवा गर्नुभएको कुरा यहाँहरू सर्वविदितै छ। र हाम्रा संरक्षक द्वय हाम्रा शैलेन्द्र दाजु र शान्ता प्रसाद पोखरेलज्यूले पनि बिहानदेखि बेलुकासम्म उहाँहरूले अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। अझै भन्ने हो भने शैलेन्द्र दाजुले त यहाँ बिहानदेखि बेलुकासम्म बसेर कुनै पनि दिन उहाँले चाहिँ नि समय नदिएको दिन मैले देखिनँ। र शान्त प्रसाद पोखरेलज्यूले पनि मसँगै हिँडेर बटुकहरूलाई लिएर हामीले लगभग 7 दिन 10 दिनसम्म हामीले विभिन्न ठाउँमा गएर हामीले प्रचार प्रसार गरेकै हो। त त्यस कारणले वरिष्ठ एउटा चाहिँ नि हाम्रो चाहिँ नि सिओ साहब हाम्रो जो कमल पाण्डे हुनुहुन्छ उहाँले पनि सेवा गर्नुभएको देखिरहेको छु मैले। त्यस्तै गरेर चाहिँ नि हाम्रो महासचिव दुर्गा उहाँको शरीरले अलिकति साथ नदिएको कारणले गर्दाखेरि मात्रै हो, उहाँले नै आफूले सकेको बिहानदेखि बेलुकासम्म आएर उहाँले चाहिँ यहाँ हेर्ने काम गर्नुभएको छ। र सबैलाई मैले परिषदका हाम्रो केन्द्रीय सदस्य सडा लामिछानेज्यूले पनि बेला बखतमा आएर उहाँले चाहिँ आफ्नो ठाउँबाट चाहिँ गाउँघरमा सबैलाई चाहिँ आह्वान गरेर र यहाँ पनि आएर उहाँले चाहिँ बिहानदेखि बेलुकासम्म धेरै समय दिएर उहाँले चाहिँ सेवा गर्नुभएको छ। मैले एकजना व्यक्तिको मात्रै कोषाध्यक्षको त कुरै नगरौँ, रिनाजी त्यत्तिकै चाहिँ उहाँले चाहिँ लामो समय दिएर चाहिँ उहाँले चाहिँ सेवा गरिरहनु भएको छ। त्यस कारणले चाहिँ हाम्रा कर्मचारीहरूले पनि यहाँ बसेर दैनिक रूपमा चाहिँ सेवा गरिरहनु भएको छ। यहाँ कहिले सुत्ने ठाउँ, कहिले खाने ठाउँ, कहाँ कसरी मिलाउने यो कुराहरूमा चाहिँ वागीश्वरी आध्यात्मिक परिषदमा रहेका सम्पूर्ण साथीहरूले यसमा तन मन र सक्नेले पनि केही धन पनि दिनुभयो, राख्नुभयो, एजेमा दिनुभयो। मैले उहाँहरूलाई पनि हृदयदेखि नै मैले नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो हामी सबैको एउटा चाहिँ सहयोगबाट हामी सबैको यहाँ कसैलाई पनि हामीले गरेन भनेर भन्न हुँदैन। यति ठुलो यज्ञमा कसैले 5 दिन दिनुभयो होला, कसैले 10 दिन दिनुभयो होला, कसैले पुरै समय दिनुभयो होला, तर हामीले यो सबैको चाहिँ एउटा सहकार्यबाट नै यो 60 दिनको चाहिँ नि यो ठुलो चाहिँ नि हाम्रो चाहिँ नि यो कोटिहोम सम्पन्न भएको छ। त्यस कारणले हामीले अब कसैलाई पनि दोष दिन हुन्न भन्ने कुरा मेरो आफ्नो जिज्ञासा रहेको छ। त्यस कारणले अब यो अस्ति एक दिन अन्तिम दिनमा जुन ध्रुवजीले यस्ता कुराहरू भनिदिनु भयो, मैले सुने। मलाई पछि कतिपय साथीहरूले मलाई फोन गर्नुभयो, मिडियाबाट यस्तो कुरा आएको छ भनेर भन्दाखेरिमा मलाई पनि एउटा दुःख लाग्यो, किनभने म बिहानदेखि बेलुकासम्म यसमा बसेर कटिबद्ध रहेर चाहिँ मैले खटेको छु। सृजना पनि हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले पनि बिहानदेखि बेलुकासम्म आएर समाचारहरू प्रसारण गर्ने, यताउता गर्ने सबै कार्यहरू गर्नुभएको छ भने यहाँ सहयोग नगर्ने व्यक्ति कोही पनि थिएन। त्यसरी आवेशमा आएर कसैले कसैलाई पनि दोष लगाउन हुँदैन भन्ने कुरा मेरो मान्यता रहेको छ। त्यसै कारणले अब मैले यहाँहरूसँग अरू कुरा केही नभनिकन पत्रकारज्यूहरूलाई आफ्नो केही जिज्ञासा छ भनेदेखि हाम्रो संयोजक कोटिहोमका संयोजक प्रेमनिधि भारद्वाजज्यूलाई यहाँहरूले राख्न सक्नुहुन्छ। मैले यो फ्लोरलाई चाहिँ नि ओपन गर्न चाहेँ, तपाईँहरूको हातमा छ। कुनै हिसाब किताबमा त्यहीँ कति नबुझेको कुराहरू छन् भने यहाँ चाहिँ नि उहाँ सबै हिसाब किताबहरू यहाँ छ, हजुरहरूले सोध्न सक्नुहुन्छ। मैले यो फ्लोरलाई चाहिँ अहिले ओपन गरेँ मैले हो। अब मैले यो कार्यक्रमलाई आफ्ना सबै भनाइहरू राख्दै सबैलाई धन्यवाद दिँदै र हिसाब किताबको बारेमा अझै केही कुराहरू अझै राम्रोसँग प्रस्ताव गर्नको लागि र यति लामो समयसम्म एउटा हाम्रो चाहिँ नि यज्ञ संयोजकज्यूले जुन एउटा चाहिँ नि आफ्नो तन मन धन सबै दिएर चाहिँ नि उहाँको श्रीमती छोरा सबैजनाले चाहिँ नि यहाँ चाहिँ नि एकदमै राम्रोसँग चाहिँ नि उहाँहरूले चाहिँ नि यो यज्ञलाई चाहिँ नि सम्पन्न गरिदिनु भएको छ। वागीश्वरी आध्यात्मिक परिषदकै तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि मैले संयोजकज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। उहाँ एउटा उदार मनको व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ सबै कार्यहरू चाहिँ असाध्यै सबैलाई कसैसँग पनि नरिसाइकन उहाँले चाहिँ यो कार्यहरूलाई सम्पन्न, अनुष्ठानलाई सम्पन्न गरिदिनु भएको छ र आफ्ना केही भनाइहरू राख्दै अब यो आजको यो कार्यक्रमलाई यो जुन हाम्रो प्रेस विज्ञप्तिको कार्यक्रम छ त्यसलाई चाहिँ नि समापन गरिदिनुको लागि म विनम्र अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, ओम।
आजको यो पत्रकार सम्मेलनको कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्व हाम्रा संरक्षक गुरुवर श्रीनाथ गुरुदेवको श्रीचरणमा ओम आदेश टक्र्याउँदै यस महान यज्ञको समन्वय वागीश्वरी आध्यात्मिक परिषद, सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घ लगायतको समन्वयको भूमिकामा, संयोजकको भूमिकामा रहनुभएका आदरणीय दाजु शैलेन्द्र पिया दाजु, यस आश्रमका महन्त भन्न रुचाउँछु मैले, योगी निरञ्जन गुरुदेव, त्यस्तै श्री वागीश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका वर्तमान कार्यवाहक अध्यक्ष, यस कोटिहोम महायज्ञका आर्थिक समितिका संयोजक रामप्रसाद ओस्थी दाजु, प्राकृतिक प्रकल्पका संयोजक सडा गुरु, यस कार्यक्रमको जानकारी जनजनसम्म पुर्याउनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घका महासचिव रामप्रसाद गौतमज्यू, त्यस्तै धार्मिक अभियन्ता, सरकारी सङ्घ संस्थाको समन्वयका संयोजक कृष्णप्रसाद भूषालज्यू, ब्राह्मण संयोजकज्यू, त्यस्तै लेखापालका रूपमा यस यज्ञको सम्पूर्ण लेखालाई दुरुस्त राख्नुहुने विष्णु प्रसाद ढकालज्यू, हिमा बहिनी, सङ्गीता बहिनी, ब्राह्मण भएर पनि 60 दिनसम्म एउटा लेबरको कार्य, एउटा पिउनको कार्य, एउटा ब्राह्मणको कार्य 24 घन्टामा कुनै पल पनि आफ्नो छुट्टीको समय र विश्रामको समय नभनी कार्य गर्ने विशिष्ट व्यक्ति सुदीप अधिकारी सूर्यबाबु। त्यस्तै यो कोटिहोम महायज्ञमा अर्का त्यस्तै ब्राह्मणका रूपमा वरण भएर पनि हर प्रकारको कार्य गर्ने एकजना ब्राह्मण हुनुहुन्थ्यो, यही आश्रमका विद्यार्थी विवेक रेग्मीज्यूलाई पनि सम्झिन चाहन्छु। उहाँहरू सबैलाई बृहत आध्यात्मिक परिषद योगी नरहरिनाथ गुरुको मूल संस्थाका महासचिव ज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गर्नुपर्ने परे तलै बस्नुहुन्छ, सधैँभरि साधुका रूपमा बस्नुहुन्छ उहाँ, सरल व्यक्तित्व हुनुहुन्छ दयानाथ योगी गुरु। त्यस्तै काठमाडौँबाट मेरा भाइ बहिनीहरू यहाँ आएर सधैँभरि मलाई आत्मबल प्रदान गर्ने बालानाथज्यू र निराजनज्यू लगायत सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। राजेन्द्र प्रसाद आचार्यज्यू पछाडि एकजना बुवा हुनुहुन्छ, सधैँभरि पैदल 4 किलोमिटर 8 किलोमिटर आउँदा जाँदा हिँडेर यज्ञलाई सधैँभरि कहिल्यै साथ नछोड्ने बुवा हुनुहुन्छ। उहाँको नाम मलाई याद छैन, लगायत नाम छुटेको भए माफ गर्नुहोला। सबैलाई हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। यो श्री शिव गोरक्ष योगी नरहरिनाथ साङ्ग कोटिहोम महायज्ञ 2083 थोरै 10-15 मिनट जति समय मैले यहाँहरूको लिन चाहन्छु। अझै विभिन्न परिस्थिति र परिवेशबाट राष्ट्रगुरु योगी नरहरिनाथ जस्तो व्यक्ति जसको सङ्कल्पको बाँकी रहेको कार्य सम्पन्न गर्नका लागि संयोजक जस्तो एउटा भूमिका जुन मलाई प्रदान गर्नुभएको छ, यो जन्मका लागि त श्रीनाथ गुरुलाई आभार व्यक्त गर्न चाहन्छु। तर सम्भवतः यो जन्मले मात्रै पुग्दैन, पूर्वजन्मका केही सत्कर्महरूले गर्दा मैले यो दायित्व प्राप्त गरेको हो। मेरो लागि योभन्दा ठुलो अवसर, योभन्दा ठुलो कार्य केही रहेको थिएन। त्यसै कारणले करिब 1.5 वर्षको समय मैले संसार बिर्सेको थिएँ र मलाई यो कार्यको पूर्णाहुति गर्नुभन्दा अर्को मसँग कुनै कार्य बाँकी रहेको थिएन। त्यही अनुसारले यो कार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा बृहत वागीश्वरी आध्यात्मिक परिषद, बृहत आध्यात्मिक परिषद र मलाई सहयोग गर्नुहुने श्री गण्डकी नारायणी संरक्षण महाआरती परिषद, श्री सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घका पदाधिकारी साथीहरू, त्यस्तै दृष्टि नेपाल, जय सनातन लगायतका विभिन्न सङ्घ संस्थाहरू र यहाँका पालिकाहरूका सबैप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रसङ्ग थोरै रामहस्ती दाईले निकाल्नुभयो अहिले यहाँ सहयोग र असहयोगको भन्ने विषयमा मिडियामा सामान्य समाचार आएको थियो। कस्तो छ भन्नुहुन्छ भने समाजमा गर्ने अनेक अनेक कर्महरूमध्ये आध्यात्मिक अनुष्ठानहरू पृथक हुन्। आध्यात्मिक अनुष्ठानमा कसैलाई असहयोग गर्यो भनेर भन्न पनि पाइन्न। यस्ता आध्यात्मिक अनुष्ठानमा भगवान्ले जो जसलाई अवसर दिनुहुन्छ, जस जसलाई त्यो अवस्था दिनुहुन्छ, ती व्यक्ति आएर सहयोग गर्ने हो, संलग्न हुने हो। असहयोग भन्ने शब्दै यो अनुष्ठानका हिसाब किताबमा अत्यन्त असान्दर्भिक हुन्छ। त्यसै कारणले गर्दा मैले पनि दुःख व्यक्त गरेको थिएँ। यहाँ सबैको सहयोग भएको, कसैको पनि असहयोग हुँदैन थियो भने सम्भवतः यत्रो ठुलो यज्ञ जुन प्रकारले हामीले यज्ञलाई पूर्णाहुतितर्फ हामीले लगेका थियौँ र यज्ञका विभिन्न अङ्गहरू हामीहरूले व्यवस्था गरेका थियौँ, जस्तै 1008 कन्याको पूजा गर्ने कार्यक्रम हामीहरूले यज्ञको अङ्गका रूपमा हामीले सोचेका हौँ र त्यो अनुसार गरेको। 1.25 करोड दीप प्रज्वलनमा करोडौँ दीपहरूको प्रज्वलन भयो। त्यो कार्य जसमा भागीरथी दिदीले विशिष्ट खालको भूमिका निर्वाह गर्नुभयो। कुनै पनि पदमा नरहेर पनि ईश्वरी प्रसाद खरेल दाजुले जुन प्रकारले सहयोग गर्नुभयो स्वयंसेवकका रूपमा, कहिल्यै साथ छोड्नु भएन। म उहाँलाई स्मरण गर्न चाहन्छु। यज्ञ सञ्चालनभन्दा पूर्व यसै वागीश्वरी आध्यात्मिक परिषदका महासचिव दुर्गा प्रसाद भण्डारीज्यू, बृहत आध्यात्मिक परिषदका महासचिव दयानाथ योगी गुरुको साथ यदि हुँदैन थियो भने सम्भवतः यो यज्ञलाई यसरी अगाडि बढाउन सक्ने सामर्थ्य ममा हुने थिएन। शैलेन्द्र दाजुको एउटा अभिभावकत्व मैले प्राप्त गरेको थिइनँ भने ममा यो हिम्मत पनि हुने थिएन जस्तो मलाई लाग्छ। यो यज्ञमा दृश्यमा रहेर दृश्यमा नरहेर यस्ता यस्ता भूमिकाहरू निर्वाह गर्नुभएको छ। उहाँहरूको नाम लिँदा लामो समय लाग्छ, तर समग्रमा भन्नुपर्दा राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले जसले 129वटा कोटिहोम यज्ञ सम्पन्न गर्नुभएको थियो र एउटा बाँकी रहेको थियो, त्यो यज्ञ आज परिपूर्ण भएको छ। त्यो पनि सम्पूर्ण अङ्गसहित यहाँ उपस्थित यहाँ भएका पञ्चायन भगवानका मन्दिरहरूका सबै भगवानप्रति समर्पित महायज्ञहरू हामीले गरेका छौँ। सहस्र चण्डीमा जसरी सहस्र चण्डी हामीले यहाँ पाठ पारायण गरेका थियौँ। त्यसरी सहस्र चण्डीका रूपमा सहस्र बालिकाहरूलाई प्रत्येक बालिकालाई एउटा एउटा नामले हामीले पूजा गरेको हो। यो हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, हाम्रो दानको परम्परा के हो, यज्ञको निष्ठा के हो, यज्ञका अनुशासन के हुन्, त्यो पाठ हामीहरूले यो समाजमा देखाउन थियो। योगी नरहरिनाथ गुरुलाई पुनः जीवित गराउन थियो। योगी नरहरिनाथ गुरुले जुन जुन कुरालाई यज्ञमा निषेध गर्नुभएको थियो ती सबै कुरा निषेध गर्नु थियो। त्यो निषेध गर्दाखेरि आजको आर्थिक प्रतिवेदनमा यहाँहरूले देख्नुभएको छ करिब 9 लाख चान्चुन पैसाको अभाव भएको हामीले महसुस गरेका छौँ यहाँ। तर यो भगवानको कृपा र गुरुको आदेशअनुसार यसको परिपूर्णता हुने विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छौँ। कसैको कुनै पनि पैसा हामीले द्रव्य भुक्तानी गर्नलाई अब हामीले ढिला गर्ने छैनौँ। हामीसँग केही जिन्सी सामग्रीहरू छन्, तिनलाई कसरी व्यवस्थित गर्ने त्यसको साँचो मसँग छ। त्यो साँचो अहिले मैले यहाँहरूकै रोहबरमा यस यज्ञका प्रधान संरक्षक यो वागीश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका पनि प्रधान संरक्षक यो श्रीनाथ गुरुका हातमा मैले त्यो साँचो आज तपाईँहरूका बिचमा उहाँहरूको हातमा हामीले बुझाउँदैछौँ। त्यसपछि गुरुको आदेशअनुसार ती सामग्रीहरू जुन जिन्सी सामग्रीहरू छन् त्यसलाई कसरी व्यवस्थापन गर्न भन्नुहुन्छ गुरुले, उहाँको आदेशअनुसार गर्नेछौँ। यो यज्ञमा कुनै चिजको अभाव भएको छैन। यो यज्ञमा कसैले असहयोग गरेको छैन। यो यज्ञमा कुनै पनि विधि विधानलाई हामीले अवमूल्याङ्कन गरेका छैनौँ। यो यज्ञलाई एउटा तपस्याका रूपमा एक दिन पनि करिब करिब हामीलाई नछोडिकन श्रीनाथ गुरु हाम्रा बिचमा रहिदिनु भयो। यज्ञमा असहज वातावरण कतै कतै नभएको होइन, कतिखेर कतिखेर अत्यन्त छटपटी हुन्थ्यो। म पनि मानव भएका कारणले सामान्य व्यक्तिहरूले गरेका एउटा दुईटा कर्महरूमा पनि छटपटी हुन्थ्यो। त्यसका लागि म बिसाउन श्रीनाथ गुरुको शरणमा पुग्थेँ। उहाँले त्यसका मार्गहरू देखाइदिनुहुन्थ्यो, मनमा शान्ति हुन्थ्यो, यज्ञ अगाडि बढ्थ्यो। र यो यज्ञमा विशेष विषयवस्तु भनेको के हो भने जस्तो सहज असहज, घाम पानी हावा हुरी चाहे जस्तो सुकै परिस्थिति भए पनि भगवान साथमा भएको अनुभूति मैले प्रत्यक्ष रूपमा गरेको छु। यदि भगवान साथमा हुनुहुँदैन थियो र यज्ञ पुरुष भगवानप्रति सम्पूर्ण विश्वास हुँदैन थियो भने यज्ञ परिपूर्ण गर्न हामीलाई निकै कठिन हुने थियो। तर हाम्रो भगवान यज्ञ पुरुष भगवानप्रतिको आस्था, विश्वास र उहाँप्रतिको समर्पण भावले गर्दा यज्ञलाई परिपूर्ण गर्नका लागि हामी सहजताका साथ अगाडि आएको। यज्ञको परिपूर्णसँगै यज्ञको अर्को एउटा दायित्व श्री शिव गोरक्ष सेनाको गतिविधि सञ्चालन गर्नका लागि यस गोरक्ष पीठका पीठाधीशले जुन दायित्व हामीहरूलाई सुम्पिनु भएको छ, आगामी दिनमा यहाँहरू सबैको सहयोग र साथले हामीले शिव गोरक्ष सेना, हामीले एउटा गोरक्ष सेनाका रूपमा गो रक्षा गर्नका लागि, सनातन संस्कृति र परम्परा रक्षा गर्नका लागि हामीले केही गतिविधि गर्नुपर्ने आवश्यकता सिर्जना भएको हामीले महसुस गरेका छौँ। यहाँहरूले हामीलाई चिन्नुभएको छ। हामीलाई धार्मिक अभियन्ताका रूपमा यहाँहरूले पहिला चिन्ने गर्नुभएको थियो। त्यो हामीहरूको स्थायी परिचय हो। जसरी पनि सनातन संस्कृति, परम्परा, मूल्य मान्यताहरूको रक्षा गर्ने भन्दा अर्को हाम्रो कुनै पनि मार्ग छैन। हामीले त्यही कार्यका लागि जीवन समर्पण गर्ने योजना बनाएका छौँ। त्यसैले यहाँहरूको निरन्तर साथ सहयोग जसरी प्राप्त भएको छ, मुख्य रूपमा यो चितवनको माटोमा यहाँहरूले गर्नुभएको जुन सहयोग छ, यो सहयोग सधैँभरि हाम्रा लागि प्रेरणाको स्रोत बनेको छ। सम्पूर्ण पत्रकार बन्धुहरूले यसरी नै सहयोग गरिराख्नुहोला। र यज्ञमा जुन आम्दानी र खर्चको विषयवस्तु मुख्य रूपमा हामीहरूले आज यहाँहरूका बिचबाट सम्पूर्ण सनातन समाजमा सम्प्रेषण गर्ने प्रयास गरेको हो। र यसमा 33वटा शीर्षकमा हामीले खर्चहरू भएको छ र 33वटा शीर्षकमा मैले संक्षिप्त रूपमा यहाँहरूलाई ती शीर्षकहरू पनि जानकारी गराउन चाहन्छु। थोरै समय लिएर कर्मचारी तथा सचिवालय खर्च 6,78,960 रुपियाँ, ब्राह्मण दक्षिणा तथा कलाकार खर्च 54,84,510 रुपियाँ, कलश यात्रा खर्च 8,655 रुपियाँ, कन्या पूजा खर्च 1,73,815 रुपियाँ। विभिन्न प्रतियोगिताहरू यहाँ भजन प्रतियोगिता भएका थिए र कविता प्रतियोगिता भएका थिए। अन्य प्रतियोगिताहरूमा 1,95,000 रुपियाँ, यज्ञ मण्डप एवं कुण्ड निर्माणका लागि जुन स्थायी खर्च सम्पत्तिका रूपमा रहेको छ 6,44,000 रुपियाँ, पूजा सामग्री तथा फलफुल खरिदतर्फ 5,29,889 रुपियाँ, पण्डाल भाडा खर्च 19,50,000 रुपियाँ, प्रचार प्रसार तथा छपाई खर्च 9,77,846 रुपियाँ, ब्याज तथा कलशहरू पनि हामीले किनेका थियौँ तिनीहरूको 68,000 रुपियाँ, पोसाक सिलाइ तथा खरिद खर्च 22,365 रुपियाँ, रुद्राक्ष माला हामीले यसपालि सम्पूर्ण दाताहरूलाई एउटै मालाले सम्मान गरेका थियौँ, रुद्राक्ष माला, त्यसमा 1,12,500 रुपैयाँ, अतिथि सत्कार खर्च र अतिथिलाई आमन्त्रण गर्दा लागेको खर्च समेत गरी 28,240 रुपैयाँ, आवास व्यवस्थापन 2,63,769 रुपैयाँ 14 पैसा, यातायात ढुवानी तथा प्रचार प्रसार खर्च 5,34,520 रुपैयाँ, उपचार खर्च 2,481 रुपैयाँ। एकचोटि कुकुरले पनि यहाँ ब्राह्मणलाई टोकेर ती पनि उपचार गर्नु परेको थियो, ती सबैले गर्दा हामीले त्यो इन्जेक्सनको समेत खर्च यसमा छ। खाजा खर्च यज्ञ सञ्चालन पूर्व भएको 480 रुपैयाँ, ग्यास खरिद 1,41,480 रुपैयाँ, दानपात्र समिधा खर्च 1,35,509 रुपैयाँ 16 पैसा, दुध खरिद दानपात्र खरिद 12,000 रुपैयाँ, दुध खरिद 4,67,160 रुपैयाँ, पङ्खा खरिद 37,999 रुपैयाँ, पानी पनि किन्नु परेको थियो यहाँ लाइन गएको कारणले बेला बेलामा 14,640 रुपैयाँ, बिजुली विविध सामग्रीहरू 1,77,448 रुपैयाँ 98 पैसा, विविध खर्च तथा अन्य खर्च भन्ने शीर्षकमा 1,28,649 रुपैयाँ रहेको छ। भजन सामग्री हामीले सम्पूर्ण सहभागीहरूलाई एउटा एउटा खैँजडी दिएका थियौँ 22,750 रुपैयाँ, भाँडाकुँडाहरू लगायतका सामग्रीहरू खरिद गरेका थियौँ 2,35,201 रुपैयाँ 60 पैसा, भान्सातर्फ रासनहरू लगायत विभिन्न खर्चमा 8,05,666 रुपैयाँ 65 पैसा, त्यस्तै मसलन्द तथा स्टेसनरी खर्च 24,330 रुपैयाँ, मोबाइल खरिद 1,800 रुपैयाँ, सञ्चार खर्च 4,500 रुपैयाँ, सरसफाइ खर्च 3,200 रुपैयाँ, साउन्ड सिस्टम मर्मत तथा खरिदमा 52,261 रुपैयाँ 60 पैसा गरेर 1,39,39,626 रुपैयाँ 13 पैसा यो यज्ञमा खर्च भएको छ भने लेखा परीक्षण शुल्क 30,000 रुपैयाँको हामीहरूलाई खर्चको विवरण आएको छ। पैसा भए दिनुहोला, नभए नदिनुहोला भन्नुभएको छ। लेखा परीक्षकज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसरी यो यज्ञलाई सम्पूर्ण रूपमा पारदर्शी बनाउनका लागि हामीहरूले एउटा लेखापाल अलग्गै व्यवस्था गरेका थियौँ भने कार्यालय व्यवस्थापन गर्नका लागि पनि हामीले व्यवस्था गरेका थियौँ। यति कुराहरू सबै कुरा यहाँहरूलाई मतर्फ भएका मैले भन्नुपर्ने सुनाउनु पर्ने कुराहरू सुनाउँदै यहाँहरूका बिचमा भएका केही जिज्ञासा भए ती जिज्ञासाका लागि हार्दिक अनुरोध गर्दै मेरा बाणीलाई अहिलेलाई विश्राम गर्न चाहन्छु। ओम। 9,67,259 रुपियाँ 47 पैसा पैसा अपुग हो। यो मध्येमा अहिलेसम्म हामीले रसिद काट्ने गरेका छैनौँ, कसैले दिन्छु भनेको भरमा रसिद काट्ने हाम्रो चलन छैन। यो मध्येमा 4 लाख रुपियाँ पैसा हामीलाई तपाईँहरूलाई दिन्छौँ भन्नुभएको छ र धेरै माग्ने चलन पनि छैन, एक दुईचोटि सम्पर्क गर्ने हो, एक दुई दिनमा हामीले पुर्याउँछौँ भन्नुभएको छ। 4 लाख रुपियाँ पैसा हामीहरूको तर्फबाट पठाउने भनेर संस्थागत रूपमा भन्नुभएको छ। उहाँहरूका पनि संस्थागत प्रक्रिया होलान् भन्ने हामीले बुझेका छौँ। र अहिलेलाई चाहिँ हामीसँग उपलब्ध भएको पैसा, भइसकेको पैसा, बैङ्कको खातामा भएको पैसा कटाउँदा नपुग पैसा 9,67,259 रुपियाँ 47 पैसा यो लेखा परीक्षण शुल्क सहितको हो। यो चाहिँ यज्ञमा घाटा भन्न शब्द मिल्दैन, आर्थिक अभाव यति छ भन्न मिल्छ। अहिले हामीलाई नगदको अभाव यति 9,67,259 रुपियाँ छ। प्रश्न अत्यन्तै सबैभन्दा सुन्दर प्रश्न, जति मितव्ययता अपनाउन सकिन्थ्यो त्यति राम्रो हुने हो। र हामीले हाम्रो तर्फबाट यो यज्ञमा मितव्ययिताका हरेक मापदण्डहरू हामीले अवलम्बन गर्ने प्रयास गऱ्यौँ हामीले यसमा, किनभने यो यज्ञ 60 दिनको थियो। योभन्दा अगाडि 33 दिनको यज्ञ गर्दा 1,26,39,40,000 रुपियाँ हामीले गण्डकीको किनारमा कोटिहोम यज्ञ गर्दा खर्च भएको थियो। अहिले हामीहरूले 60 दिनको यज्ञ गर्दा 1,39,39,000 चान्चुन पैसा खर्च भएको छ। यसमा पनि सम्भवतः अझै कुनै कुनै शीर्षकमा मितव्ययी हुन सकिन्थ्यो कि भन्ने त तपाईँ हामी सबैलाई जिज्ञासा भएकै कुरा हो। तर मितव्ययी हुँदा हुँदै अहिलेसम्म खर्चको शीर्षक देखिएको चाहिँ यो हो। र अब हामीसँग यहाँहरूलाई यतिकै सार्वजनिक गर्नुपर्ने र मैले चाबी बुझाए पनि गुरुदेवको जुन मलाई आदेश बारम्बार आइराखेको छ, तर मेरो चाहना के भने प्रेमनिधि भारद्वाजले यहाँ भएको सामग्री बेच्यो भन्ने प्रसङ्ग फेरि नउठोस् भनेर त्यो सामग्री मैले बेच्दिनँ, गुरुले जे भन्नुहुन्छ त्यही गर्छु भनेर हजुरहरूका अगाडि मैले साँचो यो गोदाममा भएका सामग्रीको साँचो, यहाँ किनेको भौतिक सम्पत्ति जम्मा भएको सम्पत्ति र अन्नपातहरू जे जे छन् दान सिधाका रूपमा जम्मा भएको छ त्यो सबै यथाशक्य हामीले सुरक्षित राख्ने कोसिस गरेका छौँ। त्यसको साँचो मैले गुरुलाई तपाईँहरूको रोहबारमा मैले बुझाएँ।
अब गुरुको आदेशअनुसार ती सामग्रीहरूलाई बेचबाच गर्ने अथवा वितरण गर्ने जे हुन्छ गुरुको आदेशअनुसार हुन्छ। तर गुरुले मलाई बारम्बार त्यो सामान नसडाऊ, त्यसलाई बेचेर दक्षिणा पुर्याऊ भन्ने शब्द चाहिँ मलाई भन्नुभएको हो। अब त्यो अनुसार हो भने यहाँहरूले त्यो सामानलाई अब के गर्ने भन्नुहुन्छ, गुरुले अहिले अन्तिम शब्द गुरुका मुखबाट हामीले त्यसलाई सुनाउला। त्यो बाहेक अरू केही जिज्ञासा भए पनि पाऊँ। त्यो दिनसम्म म व्रतमा थिएँ, त्यसै कारणले यो पहिरन पनि मैले एकएको पहिरन नछोडेको र दारी पनि नकाटेको। अब पछि।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।